Hello everyone, नमस्ते सबैजनालाई, welcome or welcome back to my channel. म एन्जला राई नयाँ भिडियो लिएर आइसकेको छु। आशा गर्दछु हजुरहरू एकदम सन्चै हुनुहुन्छ। म नि यहाँ एकदम सन्चै छु। अनि के भन्नु साथीहरू, त्यस्तै छ, तपाईँहरूलाई थाहा छँदैछ देशको हालत कस्तो भइरहेको छ है, एकदम लथालिङ्ग भइरहेको छ। अब त्यसको अर्को छुट्टै टेन्सन छ। मलाई यति साह्रो देशको बारेमा कहिले नि यति साह्रो टेन्सन भएको थिएन। यो पालि मात्र हो एकदम ला के हुन्छ कस्तो हुन्छ भन्ने त टेन्सन हुन्छ नि, त्यस्तो भइरहेको छ साथीहरू। अनि हजुरहरू एकदम सेफली बस्नुहोला, आफ्नो ख्याल गर्नुहोला भन्दै नयाँ भिडियोको सुरुवात गर्दछु। अब के कस्तो हुन्छ म तपाईँहरूलाई देखाइ नै हाल्छु। गाइज, यहाँ हेर्न सक्नुहुन्छ, यसलाई चाहिँ खानाक्पा भन्छ। पहिले पहिले मम्मी पहिले के अब त्यो कोमाहरूले चाहिँ यो दबाई खानाक्पा चिङबिङ यिनीहरूको दबाई खानुहुन्थ्यो अरे क्या रुगामार्गीको। अहिले त यस्तो त छैन। अहिले त फेरि यो यस्तो सब्जीहरू अचारहरू बनाएर खायो भने चाहिँ स्मेल मिठो आउँछ क्या यसको। मलाई अचार चाहिँ मनपर्छ पुरा। माथि माउलोतिर यस्तोको अचार अनि आलु खानु कम्ता मजा आउँदैन साथीहरू। यो चाहिँ माथि अङ्कलले टिपेर ल्याइदिनु भएको है, मिठो हुन्छ। मम्मीले यस्तो अचारहरू बनाउनुहुन्छ क्या यस्तोको। साथीहरू, अनि के भन्छ, हिजो अस्तिको दिन पुरा पानी परेको थियो नि त होइन, आज चाहिँ ठिलिक्क घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ घाम लागिरहेको छ, दामी भइरहेको छ। मैले चाहिँ लुगा नि धोएँ एक थाक। अनि त्यही हो साथीहरू, तपाईँहरूकोतिर घाम लाग्दैछ कि छैन प्लिज कमेन्टमा भनिदिनु होला। तर यो के पो यो भिडियो पछि सक्दा त बेलुका भइसकेको हुन्छ है, 3 बजीतिर आउँछ भिडियो ठ्याक्क। गाइज, यो कुकुर हेर्नु न, किन यहाँ बसिरहेको छ आज दिन बिहानदेखि यहाँ आएर रुला रुला नि जस्तो गर्छ। ब्रेकअप भयो तिम्रो? ब्रेकअप भयो? टोक्छ होला हौ साथीहरूले मलाई। कोमा हेर्नु न, मसँग रिसाइरहनु भएको छ। उहाँ हेर्नु न, बोल्नु पो हुन्न त कोपा कोमा।
त्यहीँ उसको ठुलो सौदा छ नि त्यहाँ।
आयो, यहाँ हेर्नु न, ए यत्तिको रिसाउनु चाहिँ पर्ने हुन्छ है साथीहरू, कोमा रिसाउनु भएर हेर्नु न, उहाँ ठुइँकी। आयो, कसले सक्छ र हाम्रो कोमालाई? उहाँ हेर्नु न, आम्मामामा, एकचोटि नि फर्किनु भएन साथीहरू, हेर्नु न है।
कति ठुल्ठुलो।
साथीहरू, हामी आन्टी र म चाहिँ मकै भाँच्नु आएको। आजको काम भनेको यही हो आन्टी र मेरो। म त मेरो जिन्दगीमा पहिलोचोटि हो यो मकै भाँच्दै गरेको। आजसम्म भाँचेको थिइनँ पो त आन्टी मैले।
ए अनि आजदेखि सुरु नि।
आजदेखि सुरु। कति कमाउने हो मेरो त 50 रुपियाँ।
दसैँ खर्च ल।
ल।
दसैँमा लुगा किन्ने खर्च म मागिदिन्छु ल।
हुन्छ। अब टिप्नु पर्ने हुन्छ है साथीहरू मकै। मकै यहाँ छ। बोडीहरू त यसपालि फलेन।
यो के साह्रो बाक्लो म अलैँची रोपेको नि।
हाम्रो कोपाले।
कोमाको हात कस्तो मजा हुँदै थियो यसरी होइन, यसरी र रोप्ने पाँचवटा लाउने कस्तो मजा पो हुँदै थियो त। उसको त ठ्याक्कै पाँचवटै हुँदै थियो, हाम्रो त हुँदैन त नि त्यसरी।
कोमाको?
अँ, यसरी र यो जस्तै अलैँची यो कसरी रोपेको छैन, कोमाले हात त्यस्तै बनाएर देखाउँदै थियो हामीले अस्ति। हामी मम्मी र म त हाँस्दा हाँस्दा।
यो यहाँ त अलैँची रोपेको मलाई थाहै थिएन, कहिले रोप्नु भएछ?
अस्ति रोपेको अरे तिनजना चारजना।
हाम्रो कोपाले त अहिले त सबैतिर अलैँची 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 मात्रै हाली पठाउनु भएको छ साथीहरू। ए अब मकै भाँच्ने हो अनि भेट्ने हो तपाईँहरूलाई। आन्टी र म चाहिँ मकै टिप्दैछौँ। आन्टीको भारी पुगेको छैन, मेरो चाहिँ पुगिसक्यो। किनकि म थोरै बोक्छु, म बोक्नु सक्दिनँ भनेर मैले चाहिँ थोरै टिपेर यहाँ आन्टीलाई पर्खिरहेको छु। अब एक दुई दिन त्यही हो, मकै टिप, मकै के पो त्यसको के पो भन्छ आन्टी त्यसलाई?
के चाहिँ?
केलाउनु होइन, मकै केलाउनु।
भाँच्नु, उक्काउनु,
मकै भात उक्का, त्यही हो। अब एक दुई
घाँस काट होइन।
दिनसम्म। घाँस त अहिले त काट्नु पर्दैन। ए मकै मेरो भारी चाहिँ यति नै हो, किनकि म बोक्नु सक्दिनँ भनेर यति मात्रै भारी बोकेको साथीहरू। यो लुगा हेर्नुहोस् न, यो चाहिँ मेरो काम गर्दा लाउने लुगा बनाइदिउँ कि क्या हो। आन्टीको यहाँ भारी पुगेको छैन, भारी लाउनु हुँदैछ। कस्तो राम्रो देखेको यतातिर। गाइज मेरो मम्मी नि आइपुग्नु भयो। मेरो मम्मी तपाईँ चाहिँ किन आउनु भएको अरे?
अब मेरो छोरी कतिको काम गर्दैछ भनेर आएको त छैन, आन्टी मात्रै छोडाउँ।
चिल्दो रहेछ हौ, मलाई चिल्यो यतातिर।
ए मकैले पनि चिल्यो नि यङमा नि हो न।
मेरो पहिलोचोटि हो, पहिलोचोटि, कहिले गरेको थिइनँ यस्तो।
पहिलोचोटिको कमाइ के गर्ने?
पहिलोचोटिको कमाइ खै के गर्नु हौ।
आज अनि पहिलोचोटिको कमाइ त तिम्रो त अनि।
खै के गर्नु हौ, आज के हुन्छ। बाबाले मम्मीलाई त केही नगर पो भन्नुहुँदै थियो।
मम्मी हामीलाई देखेर गफ गर्नु आएको नि हौ।
लु गरौँ गरौँ गफ, कहाँदेखि सुरु गर्नु? आई तर चिलेको छैन आन्टीलाई?
अँ, चिलेको छैन।
मेरो हात चिलाउँदैछ।
केले चिल्यो? सिस्नोले चिल्यो होला हो।
होइन, खै केले हो,
केले? सिस्नोले पो चिल्यो हो कोही।
यता यता चिल्दैछ साथीहरू।
छोपोले क्या यसो यसो गर्न अनि के पनि हुँदैन।
मम्मी त खालि यस्तो भन्नुहुन्छ, छोरीको त मायै गर्नुहुन्न आन्टी, छोरा मात्रै के गर्दैछ कसो गर्दैछ भन्ने हुन्छ, छोरीको त नो।
औषधि पो त।
झन् छोरीलाई माया गर्ने बेलामा छोरा भात खाइस् गइस् के गर्दैछस् भन्यो, सक्यो।
त्यही त
छोरीलाई त छैन, भात खानु नि पो बोलाउनु हुन्न त आन्टी।
अनि पकाउने को? खाने कतिखेर? पकाउनेलाई खुवाउँदैन? अनि हाम्रोमा पनि त्यस्तै हुन्छ त अनि मामा जेठा धन्दा गर्छ कि खाना सब्जी बनाउँछ, हामी खानै बोलाउँदिनौँ।
ए
धन्दा गर्नेहरूलाई त त्यस्तै हुन्छ त अनि। कतिखेर खाने कतिखेर के गर्ने थाहा हुन्छ त। आफै थाहा हुन्छ नि धन्दा गर्नेलाई नै।
युजरलाई चाहिँ काले भात खानु आइज भन्दै, मलाई त छैन हौ।
ओहो,
अब यो अलैँची नि टिप्ने बेला हुन्छ, कहिले टिप्ने?
कतिको फलेको छ यहाँ?
कार्तिक असारतिर होला। असार होइन, कार्तिक मङ्सिर हौ, कार्तिक मङ्सिरतिर हुन्छ होला।
कार्तिक असार?
यहाँ त खै कतिको फलेको छ हौ। यो ठ्याक्क यति काला चाहिँ कोपाले मलाई दिए कति मजा आउँथ्यो।
चलाइदियो भने त।
आयो गाई सिस्नो हेर्न सक्नुहुन्छ, यता सिस्नो छनु त छ रहेछ है, तर किराले खाएछ। कति राम्रो। तिमी बिना यति छ, ऊ त्यता परतिर नि छ इस्कुसको झ्याङ, ए इस्कुस भन्न आएछ साथीहरू, सिस्नो। यो मेरो आन्टीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ आहा यो पकाइ खानु पाए कस्तो मिठो भन्दै हेरिरहनु भएको होला है। यता माथिसम्म छ है। तिमी साथीहरू, तपाईँहरूलाई अघि नै मैले मेरो बारी देखाएँ, हेर्न सक्नुहुन्छ यति छ मेरो बारी है।
यति नै म मुस्किल पर्छु बोक्नु उकालोमा। अब जानुपर्ने हुन्छ। यो कालाको चाहिँ लगभग सक्यो, अब यसमा चाहिँ छैन। म त यति टिपेँ अनि आन्टीलाई 3-4वटा टिप्नु सघाएँ, त्यति हो मेरो काम आजको अहिलेको। अब यो काला सक्यो, अब माथिल्लो कालातिर सर्ने, पहिले यो पुऱ्याउने। अनि पानी नि अलिअलि पर्दैछ। सो साथीहरू, पानी पर्नु लाग्यो है। अनि अहिले चाहिँ म यहाँ लुगा होल्नु बसेको, आन्टी चाहिँ अघि गइसकेर टिप्नु हुँदैछ। अनि अब म नि जानुपर्ने हुन्छ। अब चाहिँ म भिडियो बनाउँदिनँ होला, किनकि पानी पर्नु लाग्यो नि त। अनि अब फटफट काम गर्नुपर्ने हुन्छ। साथीहरू, पानी पर्नु थाल्यो है, पानी पर्नु थाल्यो। मकै नि ल्याइ पुऱ्यायो, पानी नि पर्नु थाल्यो, हेर्न सक्नुहुन्छ। खतरा पानी पर्दैछ, अघि घाम लागेको त निस्क्यो। अब पानी पर्यो, असिना झर्यो, एन्जलाको रुमाल कसलाई मन पर्यो, कसलाई मन पर्यो, कसलाई? आन्टी चाहिँ मकै केलाउनु हुँदैछ, केलाउनु त भन्छ नि होइन यसलाई,
हिले टपुतिर
कि के भन्छ?
ओसाउँदै गरेको नि,
पानी रहेपछि हिले
ओसाउँदै गरेको हो। आइज न तिमी पनि।
हिँड्नु सकेन।
के गर्यो भारी बोक्नुले?
हजुर
के गर्यो भारी बोक्नुले?
आउँछु म, आउँछु।
माथि
कोपाले यहाँ के भन्नुहुन्छ? हिले के अरे?
अब हिले भने हिलेतिर जान्छ। टप्पु
हिलेतिर
हिले हिले टप्पु जान्छ सरी।
टप्पु
के छ र त्यहाँ चाहिँ?
के गर्नु?
बाजे दुलाउनु लगेको
बल्ल बल्ल सक्यो है साथीहरू, बल्ल बल्ल सक्यो।
केमा? नानीहरूले
यहाँ यस्तो छ, यहाँ जुत्ता बनाएर राखेको, यो खोसेला, यसको काम छैन, यसलाई आगो लगाइदिनुपर्छ।
हेर्न एकजनाको
एकजनाको के कोमा त अघि मसँग रिसाउनु पो हुँदै थियो।
ओको मकै नानीकन नाम मान्छे यो अलिन्छु बाँचेर।
यो नि हो, यो नि हो।
हिँड्यो म डाक्टरले
ए लथालिङ्गै छ किचन चाहिँ यहाँ, लथालिङ्गै छ, लथालिङ्गै छ।
म हिउँने कम्ती दिनमा।
अनि पानी अझै परिरहेको छ, हेर्न सक्नुहुन्छ। यो पानी चाहिँ अझै रोकेको छैन। कति अघि कति 11 बजी, 11:30 त्यस्तै कति बजीदेखि स्टार्ट भएको होला, अझै नै परिरहेको छ है साथीहरू, हेर्न सक्नुहुन्छ। यसको यो पानी रोक्ने नामै लिँदैन, नामै लिँदैन, हेर्नु। सो गाइज, अनि अहिले चाहिँ पानी रोकिएको छ है। अनि म यहाँदेखि अब भिडियो उता चाहिँ केही गर्दिनँ। अनि अस्ति युजललाई पुऱ्याउनु इलाम गएको एक दुईवटा अलिअलि क्लिप लिएको छ नि त, अनि त्यो म जोइन यता यहाँदेखि उता चाहिँ त्यो भिडियो जोइन गरिदिने भनेर सोचिराखेको छु। म त्यस्तै गर्छु। अनि त्यो भिडियो नि अब लिइराखेको छु, किन त्यत्तिकै उ गर्नु भनेर चाहिँ म यता जोडिदिनु लाग्छु। अन्तिमसम्म हेर्नु होला स्किप नगरी। हस् साथीहरू, हाम्रो खोपा र कोमा चाहिँ के गर्नुहुँदैछ यहाँ? नाति जाँदैछ, कस्तो भइरहेको छ तपाईँलाई?
यो मेरो ननीका
के भन्नु न, यो एउटै लुगा किन भनेर भन्नुहुन्छ होला कि कोमाको दुईवटा छ होइन यस्तो खालको टी सर्ट, अनि नयाँ माथि कति छ होइन, त्यो नयाँ साँचेर राख्नुहुने अरे, अनि यो पुरानो लुगा मात्रै लाउनु हुने अरे है साथीहरू।
त्यसो अनि किन देखाइबसेको साथीहरूलाई?
नाति जाँदैछ, कस्तो भइरहेको छ तपाईँलाई?
अब कस्तो माया लाग्छ नि, तर राम्रो होस्, भाग्यमानी मलिने भन्छु।
हो अनि त्यति नै?
हो त, त्यति त भन्छु नि त बाजे बोजूले, राम्रो होस्, भाग्यमानी होस् भन्छ।
अनि त्यति नै सक्यो?
सक्यो।
सक्यो, कोमाको सक्यो। कोपा के भन्न चाहनुहुन्छ?
राम्रो।
नाति जाँदाखेरि के भन्न चाहनुहुन्छ?
नाति राम्रो अनि फोन छै सिरानीमा।
सिरानीमा आफ्नो के चिताएर गएको छ त्यो चाहिँ गर्नु।
त्यो त आशिक, त्यही त हामीले बाजे बोजूको।
है। यस यस, त्यही त आशिक बाजे बोजूको।
त्यसै त्यसै खर्च लाउँछु।
आमा
नभए
आमा कोपाले खतरा खर्च दिएर पठाउनु भएको, पठाउँदैछ युजललाई साथी।
म त अझै कति दिन्छ दिन्छ, राम्रो होस् न, राम्रो मात्रै गरोस् न।
अब त बा युजलले दिन्छ कि खर्च, कोमालाई भनेको जस्तो, कोमा मैले यति यति हालिदिएको छु भन्दै।
मेरो आयो मेरो।
आयो
त्यसो भए त राम्रो कुरो।
है। अनि वेदर चाहिँ आज यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ। मेरो भाइ जान लाग्यो, तिमीलाई कस्तो भइरहेको छ भन त, कस्तो भइरहेको छ भन न। हँ,
एकदम खुस।
एकदम खुस। कोपा कोमाले के भनेको छ, मम्मी बाबाले के भनेको छ, नानाहरूले के भनेको छ, त्यो कुरा चाहिँ एउटा कानदेखि सुनेर अर्को कानदेखि उडाइ पठाउने होइन, बुझ्यो? आफ्नो कोपा कोमाले कति उ गरेर गर्दैछ, मम्मी बाबाले कति उ गरेर गर्दैछ, त्यो कुराहरू याद राख्ने, बुझ्यौ? तर यसो हेर्दा त बुझेको छैन जस्तो छ त। हँ? आयो साथीहरू, अब यो चाहिँ जान लाग्यो। हो बिचरा, अबदेखि घाँस कसले काट्छ
गालाको मासु त घटेर आउँछ होला नि अब आउँदा त।
होला साथीहरू।
अनि
अब यो चाहिँ
अनि जहिले त्यसै नै आउँदैछु, यहाँबाट मोटाइ जान्छ, तलबाट घटेर आउँछु, फेरि मोटाउँछु, जान्छु, घट्छु, त्यही त।
दसैँमा पनि देख्नु पाउनुहुन्न यसलाई, तिहारमा भाइटिकाको बेली चाहिँ को नि थाहा छैन साथीहरू।
दसैँमा आउँछु एक दिन,
दसैँको दिन त आउँछ नि।
दसैँको अघिल्लो दिन आउँछु, बस्छु। अनि सजान्टीले बोलाएको हौ, आ बस्थ्यो भनेर।
ए तेरो लाजै बेगर मलाई साथीहरू त यो दसैँ,
अनि
अठार दिन नि हर्ने म दसैँको दिन त आउँछ।
यो त दसैँ, यो दसैँको बेली नि साथीहरू मलाई यताउता हिँड्नु यस्तो लाज लाग्छ नि, यस्तो लाज लाग्छ। यो चाहिँ अरू बेला चाहिँ नजाने अरे, दसैँमा चाहिँ हेर्नु न बस्दै जाने अरे।
साँच्ची होइन, बोलाउनु भएको छ कि सजी आन्टीले।
ऊ
अस्ति म गएको थिएँ नि, त्यो ढिला थिएँ नि, कति दिन बसिरहेको भन्नुहुँदै थियो, होइन दिशा आएर आउँछु भनेर भन्दै त्यतिखेर नि दिमाले म त खेत आउँछु भन्दै थियो त।
यो यसलाई पर आन्टीहरूले कति बोलाउँछ कि, तर यो जाँदैन किनकि त्यहाँ उसको साथीहरू छैन। अब चाहिँ हाम्रो दिशान भाइ नै आउँछ, अनि त्यसपछि चाहिँ को नि यिनीहरूको।
म जान्छु त।
तर अब पहिलेको जस्तो हुँदैन साथीहरू। यो चाहिँ जानेछ, जाने बेलामा चटपटै खाँदैछ साथीहरू। म पढेको स्कुल हेर्नु, ग्रिन भ्याली हेर्नु न कस्तो दामी देखेको। हाम्रो क्लास पहिले यता थियो, 9 10 यता थियो। पहिले हामी स्कुल पढ्दाखेरि यो रेड रुफ छ नि त्यो थिएन, अहिले रहेछ म पढेको स्कुल है साथीहरू। यो चलरमा चाहिँ खाजा खाँदैछौँ साथीहरू, अन्तिम खाजा सँगै बसेर।
अब एकैचोटि पछि।